नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2082 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो महिनामा तपाई हामी कहाँ बडा दशैं, ठुलो दशैं, महान पर्व, लामो समयसम्म मानिने र देश विदेशबाट आफन्त इष्टमित्र भेटघाट गर्न आउने विशेष पर्व हो। मातासँग जोडिएर लक्ष्मी माता, दुर्गा माता, सरस्वती माता, हैन, काली माता, यसरी मातासँग जोडिएर संसारमा स्त्रीलाई यत्तिको सम्मान दिने महान पर्व कुनै धर्मावलम्बीमा छ भने हिन्दू सनातन वैदिक धर्म पद्धति जीवन पद्धतिमा छ। मातालाई यतिको उच्च स्थानमा दिएको र यो दुर्गा माताको विशेष पूजा गर्ने विशेष अवसरमा बडा दशैंमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो गरी खुसियालीका साथमा आफ्नो दशैं अर्काको पनि दशैं त्यो मानिदिनु होला। यही मङ्गलमय शुभकामनाका साथमा कुराकानीलाई जोड्छौँ। यो धनु राशिलाई यो महिनामा अन्य राशिफलभन्दा अहिले हामीले यो तयारी गर्ने क्रममा मेष राशिदेखि धनु राशिसम्म आइपुगेका छौँ। अब मकर, कुम्भ, मीन गर्न बाँकी छ, तर अन्यभन्दा सबैभन्दा राम्रो तपाईँका लागि छ यो महिनामा। किनभने मासिक राशिफलमा हामीले हेर्छौँ चारवटा ग्रह, सूर्य, मङ्गल, बुध अनि शुक्र। यी चारवटै ग्रहहरू सकारात्मक भएको अवस्था हो यो असोज महिनामा तपाईँ धनु राशिका लागि मात्रै। अहिलेसम्म हामीले तयारी गर्दै आउँदाखेरि यो भेटेका छौँ। र सँगसँगै दैनिक राशिफलमा 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा चन्द्रमालाई हामीले हेर्ने गरेका छौँ, अध्ययन अनुसन्धान गर्ने गरेका छौँ र हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा पोस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीले दैनिक राशिफल अनि सँगसँगै अभिजित मुहुर्त, ब्रह्म मुहुर्त, राहुकाल, खराब समयहरू राख्ने गरेका छौँ। र सँगसँगै वार्षिक राशिफलमा बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रहलाई राख्छौँ, किनभने यी चारवटा ग्रह चाहिँ वर्ष दिनभन्दा अधिक समय एउटा राशिमा बस्ने र वर्ष दिनभन्दा अधिक समय एउटा राशिलाई गुण वा दोष दिने भएका कारणले गर्दा वार्षिक राशिफलमा राख्ने गरेका छौँ। 82 सालको वार्षिक राशिफल हामीले राखिसकेका छौँ। अब यो महिना दिन वा महिना दिनभन्दा अलिकति नजिक नजिक समयमा राशि परिवर्तन गर्ने सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रह चाहिँ यो महिनामा तपाईँ धनु राशिका लागि चारवटै ग्रहले के भन्छन् भने सूर्य ग्रहले सौख्यम कर्म सिद्धि भन्छन्, सूर्य राम्रो भए। मङ्गल ग्रहले लाभ सुखम भनेर बताउँछन् मङ्गल ग्रह। अनि फेरि बुध ग्रह चाहिँ स्थान परिवर्तन गरी गरी बुधले शुभ अर्थागमनम भन्छन् भने फेरि 16 गतेसम्म चाहिँ सुखम सुभोग भनेर बताउँछन्। फेरि सँगसँगै शुक्र ग्रह चाहिँ 23 गतेसम्म सुखम लाभ भन्छन् भने उतापट्टि 24 गतेदेखि धर्म लाभ भयम। सबै ग्रहले, चारवटै ग्रहले तपाईलाई राम्रो बताएका छन् यो महिनामा। मासिक राशिफल हेर्ने सबै दृष्टिकोणले राम्रो बताएका छन् भनेपछि तपाईँ धनुराशि अत्यन्त भाग्यमानी हुनुहुन्छ। यो महिनामा विशेष विशेष केही केही काम बन्न सक्छ, विशेष काम बन्न सक्छ, ठुल्ठुला कामहरू बन्न सक्छन्, रोकिएका कामहरू बन्न सक्छन्। सँगसँगै हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाण सहित हामी राख्ने प्रयास गर्छौँ। त्यसैका आधारमा अघि हामीले यो ग्रहले यो भन्दैछ भनेर बताएका हौँ। र व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोडिने प्रयास गर्छौँ। यो महिनामा यो ग्रहहरू यस्तो फल हुन्छ भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिमा स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ। यो ग्रह गोचरीय अवस्था भनेर त्यहाँ काहीँ कुनै पन्नामा लेखिएको हुन्छ। कुरा के छ भने तपाईँका लागि सूर्य ग्रह यो महिनामा कर्म भन्ने कोठा, पेसा भन्ने कोठा, बुवा भन्ने कोठा, दशम स्थान भन्छौँ हामी यसलाई, ज्योतिषशास्त्रमा दशम स्थान भन्छौँ। त्यो स्थानमा बसेर सूर्यले सौख्यम कर्म सिद्धि भन्दैछन्। सूर्य ग्रह यसरी सुख दिने, कर्म सिद्धि हुने भएपछि सूर्य ग्रहका राजा हुन्। ग्रहका राजाले नै तपाईँलाई सुख दिने अनि कर्म सिद्धि गराउने भनेपछि धेरै काम बनिहाल्यो एउटा कुरा। अर्को कुरा, सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने जागिर, सरकारी जागिर, प्राइभेट जागिर, देशमा जागिर, विदेशमा जागिर, जागिरसँग जोडिएको सबै कुरामा सूर्य ग्रहले सौख्यम कर्म सिद्धि भन्दैछन्। सँगसँगै प्रमोसन, सरुवा बढुवा वा विदेशबाट एउटा देशबाट अर्को देशमा सरुवा हुँदैछ तपाईँको भने पनि सूर्य ग्रहले सौख्यम कर्म सिद्धि भनेका कारणले गर्दा राम्रो हुन्छ। अर्को, सूर्य ग्रह आफैमा आगो बालेर गर्ने कुनै म्यानुफ्याक्चरिङ केही कम्पनीहरू छ, उद्योगहरू छ भने त्यसमा पनि तपाईँलाई सूर्य ग्रहले सकारात्मक अवस्था भए। सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह भएका कारणले गर्दा बुवासँग मिलेर, बुवासँग पैसा लिएर, आशीर्वाद दिएर, परामर्श लिएर वा बुवाको काम तपाईँले खर्लप्प तपाईँले काम गर्नुभएको छ, बुवाले जे काम गर्नुहुन्थ्यो पुस्तौरी पेसा अपनाउनु भएको छ भने तपाईँलाई विशेष राम्रो हुन्छ यो महिनामा। अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ, सूर्य ग्रह र अन्य ग्रहले पनि यो पेसा भन्ने कोठामा सकारात्मक अवस्था बनाएका कारणले गर्दा पेसा परिवर्तन गर्न पनि सक्नुहुन्छ। तपाईँले एउटा पेसामा हुनुहुन्छ, त्यसबाट पेसा अर्को अर्कोतिर जान पनि सक्नुहुन्छ। काममा सफलता प्राप्त हुने प्रबल सम्भावना छ। बुवासँग र सासुआमासँग मिलेर सल्लाह गरेर वा परामर्श लिएर वा आशीर्वाद लिएर तपाईँले केही काम कारवाही गर्न सक्नुहुन्छ। सँगसँगै पद प्रतिष्ठा बढेर जान्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँले कुनै लक्ष्य प्राप्त गर्नका लागि म यहाँसम्म पुग्न पाए हुन्थ्यो, म यत्रो पोस्ट हुन पाए हुन्थ्यो केही छ भने यो पालि तपाईँले प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने कर्मठता आउँछ, काम गरौँ गरौँ जस्तो लाग्छ, जागर चल्छ, सपनाहरू देख्न सकिन्छ। म 5 वर्ष पछाडि यसो गर्छु, 10 वर्ष पछाडि घर किन्छु, 15 वर्ष पछाडि घर जग्गा हुन्छ नि, गाडी, यस्तो किसिमको तपाईँले अठोट गर्न सक्नुभयो भने यो महिनामा गरेको तपाईँको त्यस किसिमको सपना वा अठोटले काम बनाउँछ। यो सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा यस्तो बनाएको हो। र सँगसँगै मङ्गल ग्रहले तपाईँलाई यो महिनाभरि नै लाभ सुखम भनेको कारणले गर्दा मङ्गल ग्रहले तपाईँलाई दाजुभाइ दिदीबहिनीका माध्यमबाट लाभ हुँदैछ, सुख हुँदैछ भनेर बताएको छ है। यो कुरा रहेको छ भने बुध ग्रह पनि 17 गतेदेखि चाहिँ शुभ अर्थागमनम भन्छ। यसो भएपछि तपाईँका लागि मङ्गल ग्रहले दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो मङ्गल ग्रह, साहसको कारक ग्रह हो मङ्गल ग्रह र सँगसँगै आर्मी, प्रहरी, चिकित्सा क्षेत्रसँग जोडिएको कारक ग्रह हो मङ्गल ग्रह। यी सबैका क्षेत्रबाट राम्रो हुन्छ। एउटा कुरा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवाको काम कारवाही, व्यापार व्यवसाय जे गर्नुहुन्छ तपाईँका लागि राम्रो हुन्छ। सँगसँगै यो कोठा हो आय भन्ने कोठा। आय भन्ने कोठामा बसेर यसरी सकारात्मक बनाएपछि आय आर्जन बढेको महसुस हुन्छ तपाईँलाई यो महिनामा। यो विशेष महत्त्वपूर्ण कुराकानी रहेको छ। पहिला पहिला आय अलिकति भएको थिएन कि जस्तो लाग्दैछ भने अहिले आय बढेको महसुस हुन्छ, आय आर्जन बढ्छ। बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुन्छ, उहाँहरूसँग सल्लाह गरेर, परामर्श लिएर, पैसा मागेर, आशीर्वाद लिएर केही काम गर्नुभयो भने राम्रो हुन्छ भने उपहारहरू प्राप्त हुन सक्ने प्रबल सम्भावना छ यो महिनामा तपाईँका लागि। मित्र सुख, मित्रले सुख गर्छन्, सुख दिन्छन्, साथीभाइ इष्टमित्रले सुख दिन्छन्। माउलेको रोग केही छ, त्यो माउलेको रोगको लागि विशेष गर्नका लागि तपाईँले कुनै प्राकृतिक उपचार पद्धति, आयुर्वेदिक उपचार पद्धति, योगासन, ध्यान, प्राणायाम यस्ता केही सिकाउनु भयो भने तपाईँका लागि यो महिनामा जस लेखेको छ। वर्षौँदेखि नबनेको काम माउलीको रोग विषेक गर्नका लागि तपाईँलाई जस लेखेको छ ग्रहले। अनि सँगसँगै मेसिनको प्रयोग गरेर तपाईँले यो महिनामा कुनै काम गर्न सक्नुहुन्छ। घरमा अथवा बारीमा मेसिनरी सामानको प्रयोग गरेर केही काम गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै सहज भाग्य भन्दैछ। यो महिनामा तपाईँको दाजुभाइ दिदीबहिनीको तपाईँका माध्यमबाट भाग्य चम्कदैछ। सहज दाजुभाइ दिदीबहिनी एउटै आमाको गर्भबाट जन्मिएका दाजुभाइ दिदीबहिनीको वर्षौँदेखि काम बनेको छैन, विवाह भएको छैन, सन्तान भएको छैनन्, सोचे जस्तो भएको छैन, प्रगति उन्नति भएको छैन, जागिर भएको छैन अथवा भिसा लागेको छैन वा पिआर भएको छैन। यस्ता किसिमका कुराहरूमा तपाईँले केही न केही योगदान गर्नुभयो, सल्लाह दिनुभयो, पैसा दिनुभयो, होइन, आशीर्वाद दिनुभयो भने तपाईँका माध्यमबाट काम बन्छ। यो महिनामा मेलमिलाप हुनसक्छ। वर्षौँदेखि कुनै पनि झगडा छ, मिल्दैन, श्रीमान श्रीमती झगडा होस्, छिमेकीसँग झगडा होस्, सिमानामा झगडा होस्, पार्टनरसिपमा झगडा होस्, मिल्दै मिल्दैन भने यो महिनामा हे भगवान भनेर यसो भगवानलाई सम्झेर पूजापाठ गरेर मेलमिलाप गर्न जानुभयो भने ल अन्त ल मिलाउँ भन्ने किसिमको कुराकानी हुनसक्छ। यो मेलमिलाप गर्न सक्नुहुन्छ कि कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ, भगवानसँग पुकार गर्न सक्नुहुन्छ। विक्रय, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ वा अन्य कुनै विशेष विशेष चिजहरू बेच्नु छ भने बिक्री गर्न सक्ने प्रबल सम्भावना रहेको छ यो महिनामा। र सँगै काँधमा र कानमा कुनै समस्या छ भने त्यसका लागि तपाईँले उपचार गर्न सक्नुहुन्छ यो महिनामा। यो कुरा रहेको छ। मङ्गल ग्रहको अवस्थिति, बुध ग्रहको अवस्थितिले गर्दा राम्रो भनेका कारणले गर्दा यी सबै कुराहरू राम्रा हुने भए। सँगसँगै शुक्र ग्रह चाहिँ यतापट्टि भाग्यमा 23 गतेसम्म, कर्म भन्ने पेसा भन्ने कोठामा 24 गतेदेखि सरेर राम्रै राम्रो बताएका छन्।
के बताउँछन् भने शुक्र ग्रहले सुखम लाभ भनेर बताउँछन्। तपाईलाई सुख दिने अरे, लाभ दिने अरे। शुक्र भनेको शुक्र, शुक्राणु, शुक्रकीट, सुख सुविधा हुन्छ, प्रयोग हुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग जोडिन्छ यो शब्दहरू। र सँगसँगै शुक्र ग्रहले तपाईलाई व्यावसायिकतासँग जोडेर हेर्ने हो भने विलासितासँग जोडिएको, लग्जरियस आइटम, कलासँग जोडिएको, साहित्य, गीत सङ्गीत कलासँग जोडिएका, तरल पदार्थसँग जोडिएका सबै सबै कुरामा तपाईलाई राम्रो हुन्छ। सुरुवात गर्न सक्नुहुन्छ, विस्तार गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, लगानी लिन सक्नुहुन्छ, श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट लिन सक्नुहुन्छ, वा तपाईले मात्रै आशीर्वाद कामना मात्रै लिनुभयो भने पनि यो महिनामा राम्रो हुन्छ। शुक्र ग्रहले सुखम लाभ भनेका कारणले गर्दा अघि पनि हामीले जोडेका थियौँ, शुक्रले शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग भनेको गर्भ राख्नका लागि तपाईलाई राम्रो हुन्छ। यो किसिमको कुराकानी हो भने पार्लर अथवा कस्मेटिक आइटमका लत्ता कपडाका पसलहरू खोल्नका लागि पनि तपाईलाई यो महिनामा राम्रो रहन्छ भने सँगसँगै शुक्र ग्रह चाहिँ भाग्य भन्ने कोठामा बसेर यसरी सकारात्मक बनाएका कारणले गर्दा तपाईलाई यो महिनामा मान्छेले आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन्। कति राम्रो किसिमको कुराकानी भयो भने कुटुम्बेरी साइनोले पनि तपाईलाई राम्रो भन्छन्। विवाहभन्दा पछाडि जोडिएका साइनोहरू ज्वाइँ, सासू ससुरा, कुटुम्बेरी साइनो हुन्छ नि, सबै विवाहभन्दा पछाडि जोडिएका नन्द, देवर, आमाजु होइन, जेठी सासू, यस्तो नन्द, यस्तो सम्बन्धहरू हुन्छ नि, यी सबै सम्बन्धले तपाईलाई राम्रो हुन्छ भने सँगसँगै अभियानहरू सञ्चालन गर्नुभएको छ, राम्रो हुन्छ। अभियान सञ्चालन गर्न खोज्दै हुनुहुन्छ, राम्रो हुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। तीर्थयात्रा गर्न सक्नुहुन्छ तपाईँले। दसैँको बेला छ, नजिक नजिकमा कहीँ भेटघाट गर्दा नजिक नजिकमा कहीँ मठ मन्दिर हुनुहुन्छ, नजिकमा जाने, दर्शन गर्ने, घुम्ने फिर्ने, आशीर्वाद माग्ने, यसरी गर्न सक्नुहुन्छ। र सँगसँगै यो पालि तपाईँले नाति नातिनाको पनि साथ, सहयोग, समर्थन, आशीर्वाद, गिफ्ट केही प्राप्त गर्न सक्नुहुन्छ, माया ममता प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, ज्योतिषमा फड्को मार्न सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ वा घरेलु उपचार पद्धति, प्राकृतिक उपचार पद्धति, योगासन, ध्यान, यस्ता कुराहरू गर्न सक्नुहुन्छ। सँगसँगै भाग्य चम्कन सक्छ। वर्षौंदेखि नबनेको काम बन्न सक्छ यो महिनामा। कसो कसो राम्रो अवस्था हुन्छ, झ्याप्प हुन्छ, कृपा दृष्टि प्राप्त हुन्छ। कसैले तपाईलाई ल नियुक्ति गरिदिनुहुन्छ, ल प्रमुख, ल त्यहाँ भनेर कृपा हुन्छ। धर्म कर्ममा मन लगाउनु होला। आश्रममा, अनाथ आश्रममा, वृद्धाश्रममा तपाईँ दसैँको बेलामा यताउता जानुहुन्छ, त्यहाँ कुनै आश्रमहरू होलान्, केही न केही आफूले सकेको दाल चामल गर्दा पनि भयो अथवा ब्याङ्कमा पैसा ट्रान्सफर गर्दा पनि भयो, ताकि सकारात्मक तरिकाले प्रयोग होस् भन्नका लागि तपाईँले धर्म कर्म गर्नुभयो भने पनि यो महिनामा राम्रो रहन्छ। यो किसिमको कुराकानी रहेको छ। शुक्र ग्रहको अवस्थिति र सूर्य ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा दोहोरो अर्थमा राम्रो हुँदैछ। फेरि सँगसँगै यो बुध ग्रह पनि शुक्र ग्रह पनि दृष्टि परेका कारणले गर्दा, शुक्र ग्रहको पनि दृष्टि परेका कारणले गर्दा यो चतुर्थ स्थानका विषयहरूमा पनि तपाईँलाई राम्रो हुन्छ। ससुरा बुवासँग राम्रो हुने, सवारी साधन किन्न साट्न फेर्न सकिने, माध्यमिक शिक्षा तपाईँ अगाडि बढ्न सकिने, यस्ता किसिमका कुराकानी रहेका छन् भने सँगसँगै आमासँगबाट तपाईँले नयाँ काम लिन सक्ने, आशीर्वाद लिन सक्ने, रुपियाँ पैसा लिन सक्ने, कृषि कर्म सुरुवात गर्न सकिने, कुनै पनि कृषि कर्म फर्महरू दर्ता गर्न सकिने अनि मातृभूमिको यात्रा विदेशबाट स्वदेशमा आएर केही काम गर्न सकिने, जग्गा किन्ने, घर किन्ने, बनाउने, साट्ने, फेर्ने, अंशभण्डा गर्ने, केही गर्ने गर्न सक्नुहुन्छ भने पशुपालनका लागि पनि यो महिना तपाईँका लागि राम्रो छ। पशुपालनहरू थप्ने होइन, फर्म दर्ता गर्ने हुन्छ भने घर बनाउनका लागि तपाईँले बुझ्न सक्नुहुन्छ, कतापट्टि फर्काएर घर बनाउने, कहाँनिर घर बनाउने, यसको वास्तु अवस्था कस्तो छ, अथवा माटो परीक्षण गर्ने, अथवा इन्जिनियरिङलाई बुझ्ने, इन्जिनियरिङ गर्दाखेरि नक्सा पास कसरी गर्ने, सँगसँगै ब्याङ्क बुझ्ने, ब्याङ्कले कति लोन दिन्छ, कतिमा तिर्न सक्छु सक्दिनँ, यी कुराहरू तपाईँले घर बनाउनका लागि बुझ्न सक्नुहुन्छ यो महिनामा। र सँगसँगै यो महिनामा तपाईँका लागि कसैले छलकपट गर्दै नै छ भने पनि तपाईँ कहाँ आइपुग्दैन र बगैँचाको सेवा गर्नुभयो भने राम्रो हुन्छ भने मित किसिमका साइनोले तपाईँलाई राम्रो गर्न सक्ने सम्भावना रहन्छ यो महिनामा। यो चाहिँ चतुर्थ स्थानमा सूर्यको, बुधको र शुक्रको दृष्टि परेका कारणले गर्दा सँगसँगै मङ्गल ग्रहको स्वामित्व, मङ्गल ग्रहकै दृष्टि र बुध ग्रहको दृष्टि परेका कारणले गर्दा पञ्चम स्थान भन्छौँ हामी यसलाई, सन्तान भन्ने कोठासँग जोडेर यसले सकारात्मक बनाएका कारणले गर्दा सन्तानमा रहेका सबै कुराहरू, सन्तानका लागि गरिने कुराहरू तपाईँका लागि यो महिनामा विशेष राम्रो छ। प्रकाशन गर्न सक्नुहुन्छ। कुनै चिज लेख्नु भएको छ, प्रकाशन गर्नुपर्नेछ हैन, गीत, कथा, कविता, निबन्ध, काव्य, महाकाव्य, खण्डकाव्य यस्ता केही छन्, प्रकाशन गर्नुपर्नेछ, विमोचन गर्नुपर्नेछ भने यो महिनामा तपाईँका लागि राम्रो अवस्था रहन्छ। यो कुरा रहेको छ भने सँगसँगै नयाँ सोच, तपाईँले कुनै नयाँ सोच बनाउनु भएको छ, त्यो नयाँ सोच लागू होस् भन्ने चाहनुहुन्छ भने अहिले नयाँ सोच प्रस्फुटन गर्न सक्नुहुन्छ, कहीँ राख्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। स्नातक गर्नुभएको छ, स्नातकोत्तर गर्नुपर्ने भयो, विद्यावारिधि गर्नुपर्ने भयो, PhD वा मास्टर डिग्री गर्नुपर्ने भयो भने तपाईँले यो महिनामा सुरुवात गर्नुभयो भने सहज तरिकाले सकिन्छ। र राजनीतिक किता परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ एउटा राजनीतिमा हुनुहुन्छ, त्यो राजनीतिले खासै समाजमा केही दिन सकेन जस्तो लाग्यो, वर्षौँदेखि कुर्दा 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 बुढो भइसक्यो, खोइ समाजमा केही राम्रो काम गरेर दिन सकिएन, खाने चोर्ने फटाडाका हाल्ने मात्रै मान्छे छन् भने त्यहाँबाट छोडेर अर्कातिर राम्रो ठाउँमा जान सक्नुहुन्छ। तपाईँका लागि राजनीतिक किता परिवर्तन गर्न सक्नुहुन्छ, लेखन कार्य गर्न सक्नुहुन्छ, तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। लेख्दाखेरि गीत, कथा, कविता सुरुवात गर्न सक्नुहुन्छ, कला प्रस्फुटन गर्न सक्नुहुन्छ, पेन्टिङ गर्ने, मूर्तिकला बनाउने, केही गर्ने गर्न सक्नुहुन्छ भने सर्वज्ञान आर्जन भन्छ, सबै किसिमका ज्ञान आर्जन गर्नका लागि, तालिम लिनका लागि राम्रो छ भने घरेलु काम सिक्ने वा सिकाउने कुरामा राम्रो रहेको छ। तपाईँका सन्तान सन्तति छन्, छोराछोरी छन् वा धनुराशिको तपाईँ आफै स्वयं हुनुहुन्छ, यस्ता कामहरू सिक्नुपर्नेछ भने कुनै पनि किसिमको काम सिक्न सक्नुहुन्छ। साना बालबच्चालाई खाना पकाउन, लुगा धुन, नुहाइधुवाइ गर्न, घर पोथा लाउन यस्ता कुराहरू सिकाउन सक्नुहुन्छ, बडाकुडा गर्न सिकाउन सक्नुहुन्छ भने सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा, जग्गासँग घर वा गाडी वा केही सट्टापट्टा कर्म गर्नुभयो भने राम्रो हुन्छ भने नियतिवश मूर्ख कर्म हुन दिँदैन, तालिम लिन सक्नुहुन्छ। कुनै पनि शिक्षामा प्रगति उन्नति गर्न सक्नुहुन्छ। निजामती कर्मचारीमा प्रवेश गर्नुपर्नेछ, शिक्षा सेवा आयोगमा प्रवेश गर्नुपर्नेछ, यतापट्टि ब्याङ्क वित्तीय संस्थामा प्रवेश गर्नुपर्नेछ। पटक पटक परीक्षा दियो तर पास हुन सकिएको छैन भने यो महिनामा तपाईँले पास हुनका लागि परीक्षा दिनुभयो भने हुन सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। चार चारवटा ग्रहले तपाईँलाई साथ दिएका छन्। सँगसँगै मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँलाई योपालि आश्चर्यचकित चमत्कार हुने गरी कुनै काम बन्छ, बन्दैन, अब त्यो गयो फस्यो डुबो भन्ने लागेको रुपियाँ पैसा पनि उठ्न सक्ने वा बन्दैन भन्ने लागेको काम पनि बन्न सक्ने प्रबल सम्भावना छ। विस्मयादि भाव हुने, चिन्ता, शोक वा शङ्का यस्तो केही हुँदैन, राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँलाई मङ्गल ग्रहको दृष्टि नै परेका कारणले गर्दा शत्रुले तपाईँलाई चलखेल गर्दै नै छन् भने पनि त्यो चलखेल तपाईँ कहाँ आइपुग्दैन, तपाईँलाई केही छुँदैन। र सँगसँगै यो पालि तपाईँले स्वास्थ्य परीक्षण गर्न सक्नुहुन्छ, स्वास्थ्यमा के छ कसो छ विचार गर्न सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। पूर्वीय दर्शनमा विभिन्न किसिमका व्रतहरू आउँछन् नि, यी व्रतहरू तपाईँको स्वास्थ्य परीक्षण गर्ने टेस्टिङ ल्याब हुन्। पहिला पहिला कसरी टेस्ट गर्ने त मेरो स्वास्थ्य ठिक छ कि छैन भनेर, तर एक दिन एक दिन भोकै हुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा थाहा पाउनका लागि पनि विभिन्न व्रतहरू हुन्छन्। यति धेरै वैज्ञानिक आधारहरू रहेका छन्। माउलीसँग मिलेर तपाईँले केही काम गर्न सक्नुहुन्छ वा माउलीसँग प्रस्ताव राखेर रुपियाँ पैसा माग्न सक्नुहुन्छ वा सँगसँगै आशीर्वाद लिन सक्नुहुन्छ, सँगसँगै सुनाउन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ माउलीसँग भने सँगसँगै मुद्दा कसैलाई हाल्नुपर्ने छ भने यो महिनामा मुद्दा हाल्दा हुन्छ वा मुद्दाको निर्णय गराउनु पर्छ भने निर्णय गराइहाल्दा हुन्छ, तपाईँको पक्षमा पर्न सक्छ। तपाईँ जेल नेल पर्नु नै भयो भने पनि कम्तीमा पर्नुहुन्छ, न्यूनतामा पर्नुहुन्छ। सँगसँगै जेलबाट छुटकारा प्राप्त गर्नका लागि बन्दी मोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ र प्रभावमा परेर कुनै नकारात्मक अवस्था हुन सक्दैन, योपालि हुँदै हुँदैन। र ऋण तिर्नका लागि ऋण मोचन स्तोत्र नाम गरेको स्तोत्र हुन सक्छ, पाठ गर्न सक्नुहुन्छ, पाठ गराउन सक्नुहुन्छ। वा म अब एक एक हजार, एक एक लाख, एक एक करोड महिनामा तिर्छु, दिनैमा तिर्छु भनेर केही न केही सुरुवात गर्नुभयो भने ठुलो ठुलो ऋण पनि तपाईँले यो महिनादेखि तिर्न थाल्दाखेरि तिर्न सक्ने अवस्था रहन्छ भने कम्मरमा कुनै समस्या छ त्यसका लागि तपाईँले केही उपाय गर्न सक्नुहुन्छ। र सँगसँगै क्रूर कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई यो महिनामा, यो कुराकानी रहेको छ भने सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा फँसेको पैसा उठाउनका लागि तपाईँलाई राम्रो छ। प्रेम प्रसङ्ग दाम्पत्य जीवनका लागि प्रस्ताव राख्नका लागि राम्रो छ, प्रेम प्रसङ्ग प्रस्ताव राख्नका लागि राम्रो छ, विवाह स्वीकृति गर्न राम्रो छ, मिति तय गर्न राम्रो छ र प्रेम, जाया र यौनिक सम्बन्धमा पनि राम्रो हुने भएका कारणले गर्दा गुप्त रोगहरू छ भने त्यसको परीक्षणहरू गर्न सक्नुहुन्छ वा त्यसका लागि केही अगाडि बढ्न सक्नुहुन्छ। यी विभिन्न किसिमका उपायहरू रहेका छन्। श्रीमान श्रीमती मिल्नु भएको छैन, मोहिनी पूजा भन्ने हुन्छ, मोहिनी दिव्यै नमः, मोहिनी दिव्यै नमः भन्ने हुन्छ। अथवा श्रीमान श्रीमती भन्दा भिन्न अर्कोसँग लागेको छ श्रीमान, अर्कोसँग लागेको छ श्रीमती, उसलाई छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा दिव्यै नमः भन्ने हुन्छ। विवाह भएको छैन, विवाह गराउनका लागि केटाका लागि पत्नी मनोरमाम देही भन्ने मन्त्र हुन्छ। केटीका लागि विवाह भएको छैन, विवाह होस् हुनका लागि केटीका लागि कात्यायनी महामाये भन्ने हुन्छ मन्त्र। सन्तान भएका छैनन्, सन्तान जन्माउनका लागि सन्तान गोपाल मन्त्र हुन्छ। अघि पनि हामीले भनेका थियौँ ऋणमोचन, जेलबाट बन्दीमोचन स्तोत्रहरू हुन्छन्। ती मन्त्रहरू स्तोत्रहरू स्वयं वा ब्राह्मणद्वारा भन्छ शास्त्रले, कि आफै गर्नु सकिँदैन भने ब्राह्मणद्वारा गराउनु। र कोही मान्छे लतमा कुलतमा फँसेको छ त्यसलाई छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा भन्ने मन्त्र हुन्छ, त्यो गर्न सक्नुहुन्छ। विभिन्न किसिमका मन्त्रहरू, पूजाहरू, पाठहरू तपाईँले स्वयं पनि गर्न सक्नुहुन्छ र हामी मार्फत पनि गराउन सक्नुहुन्छ। फँसेको पैसा उठाउनका लागि पनि तपाईँले चौबाटोमा गएर राति अँध्यारोमा जो मान्छेले पैसा खाएको छ ऊ सुतेको बेलामा गएर मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर चारपट्टि लड्डु गुलियो चिज फाल्नुभयो भने उसले सपनामा देख्छ पैसा तिर्नु पर्यो, अब तिर्नुपर्छ, तिरेन भने त मलाई नराम्रो हुन्छ भनेर मोहिनी माताले भनिदिनुहुन्छ अनि तिर्नु तिर्नु लाग्छ। यस्ता किसिमका विभिन्न किसिमका प्रक्रियाहरू रहेका छन्। बिहे गरौँ गरौँ जस्तो लाग्ने, सन्तान जन्माउँ जन्माउँ जस्तो लाग्ने, कहीँ यात्रामा जाउँ जाउँ जस्तो लाग्ने, यस्तो बनाउँछ। यस किसिमका मन्त्रहरू, पूजाहरू, पाठहरू रहन्छन्। मृत्युवरण गर्न आँटेको व्यक्तिको लागि महामृत्युञ्जय जप भन्ने हुन्छ। त्यस्ता किसिमका जपहरू, पूजाहरू, पाठहरू तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ। मलाई यस्तो यस्तो काम परेको छ, यस्तो यस्तो ठुलो काम छ। सानोतिनो काम तपाईँले आफैले गर्न सक्नुहुन्छ। अलिक ठुलो ठुलो परेको छ भने हामीलाई सम्झन सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ। हामीले त्यसका लागि केही न केही उपाय तपाईँकै बसेका ठाउँमा गर्नुहुन्छ, हामी बसेको ठाउँबाट गरिदिन्छौँ। यस किसिमको कुराकानी रहेको छ भने मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो पालि दलाली कर्म राम्रो हुन्छ। कुनै कर्म गर्नुपर्छ, घर जग्गा बिक्री वितरण गराउनु पर्नेछ, इन्सुरेन्स गराउनु पर्नेछ होइन, अथवा कुनै सामान बेचेर तपाईँको कमिसन आउँछ भने त्यो गर्न सक्नुहुन्छ भने स्वार्थ सिद्धिका लागि कसैलाई भेटघाट गर्नुपर्नेछ भने पनि यो पालि राम्रो हुन्छ। बाणीमा निखारता आउँछ, मान्छेले भनेको पत्याउँछ भन्ने छ भने अचल धन सम्पत्तिको किन्ने, बेच्ने, साट्ने, फेर्ने गर्न सक्नुहुन्छ, सङ्ग्रह गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्ने बानी छ, भेट्नु भएको छैन, एकमुखी रुद्राक्ष, जिमाला, यस्तो यस्तो अनुमाने पैसा खोज्ने मान्छेहरू हुन्छन् नि, तपाईँ खोज्नुहुन्छ भने खोज्नु होला, यो महिनामा भेट हुन्छ। र सँगसँगै दर्शन ढुङ्गा हुन्छ। दाँतमा तपाईँले केही परीक्षण गर्नुपर्छ भने यो पालि गर्न सक्नुहुन्छ। आहारमा र स्वभावमा केही परिवर्तन गराउनुपर्छ भने यो पालि तपाईँलाई आहारमा र स्वभावमा परिवर्तन गराउन सक्नुहुन्छ। अघि पनि हामीले भनेका थियौँ कि कुलतमा फँसेको कोही मान्छे छ परिवारमा, उसलाई छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा देवीको मन्त्र पढ्न वा पढाउन सक्नुहुन्छ। आहार छोडौँ, गाँजा छोडौँ, चुरोट छोडौँ, गुटखा छोडौँ, रौसी छोडौँ, यसले अलिकति परिवारमा राम्रो गरेन भन्ने तपाईँलाई आफूलाई लाग्यो भने छोड्न सक्नुहुन्छ। मन्दिरमा बसेर हे भगवान् अबदेखि मलाई मन नलागोस् भनेर चढाउन सक्नुहुन्छ। अथवा विपरीत प्रत्यङ्गिरा देव्यै नमः, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः, विपरीत प्रत्यङ्गिरा देव्यै नमः मन्त्र पढेर छोड्न सक्नुहुन्छ, वा ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8 भनेर अर्कालाई गराउन सक्नुहुन्छ। यस्ता किसिमका विभिन्न विधिहरू, उपायहरू रहेका छन्। हामीले यसरी कुराकानी जोड्छौँ कि ग्रहले कहाँ बसेर के गुण के दोष गरेको छ, यो ढङ्गमा कुराकानी जोड्छौँ। वैदेशिक रोजगारीका लागि पनि तपाईँलाई मङ्गल ग्रहको स्वामित्व परेका कारणले गर्दा विदेश यात्राका लागि राम्रो हुन्छ, खर्च व्यवस्थापनका लागि राम्रो हुन्छ, गोप्य कुराहरू खुल्दैनन्। पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँलाई राम्रो हुन्छ। जाया रोग, श्रीमान श्रीमतीको रोगमा पनि विषयक भएको महसुस हुन्छ। यति धेरै कुराहरू यो महिनामा तपाईँका लागि सकारात्मक अवस्था रहेका छन्। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि यो महिनामा राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले चिना हेर्दाखेरि कुन विषय कहाँबाट हेर्नुपर्छ, कुन कुरा कहाँबाट कोसँग सम्बन्ध बनाएर राम्रो नराम्रो के छ भनेर यो ढङ्गमा हामी चिना हेर्छौँ। तपाईँको व्यक्तिगत चिना कुण्डली हेर्दाखेरि पनि यही ढङ्गमा यसरी नै रेकर्ड गरेर तपाईँलाई पठाइदिन्छु। तपाईँले दोहोऱ्याएर तेह्र्याएर पटक पटक सुन्न सक्नुहुन्छ अनि निर्णय तपाईँको आफ्नो हो। हामीले सल्लाह दिने मात्रै हो। यो काममा तपाईँलाई राम्रो छ, यो समय अत्यन्त राम्रो छ, यो समय अत्यन्त खराब छ, यसरी मन्त्र जप्नु होला, यो गर्दा राम्रो हुन्छ, योसँग जोगिनु होला, योसँग अगाडि बढ्नु होला, यो काममा अगाडि बढ्नु होला, यतापट्टि जाँदा राम्रो हुन्छ, यतापट्टि नजाँदा राम्रो हुन्छ। देश विदेशको यात्राका लागि पनि तपाईँले सोध्न सक्नुहुन्छ वा दाम्पत्य जीवनमा प्रवेश गर्न त्यो केटीसँग विवाह गरौँ वा नगरौँ वा सन्तान कहिले के, सबै कुरा सोध्न सक्नुहुन्छ। हामीले यो ढङ्गमा चिना हेर्छौँ, यही ढङ्गमा रेकर्ड गरेर तपाईँलाई पठाइदिन्छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिँदैछौँ। राम्रा गते धनुराशिका लागि 6, 7, 13, 14, 15, 16, 17, 18, 19, 25, 26, 27, 28 यी गतेहरू राम्रा गते हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्नुपर्ने काम, विशेष काम गर्नुपर्छ भने यो दिनमा पार्नुभयो भने राम्रो हुन्छ। यो मध्येमा पनि अझै धेरै विशेष राम्रो विशेष काम छ भने तपाईँले छान्न सक्नुहुन्छ। अति राम्रा 7, 14, 15, 16, 19, 26 र 28 यी गतेहरू विशेष राम्रा हुन्। केही केही सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने, घाउ चोटपटक दुर्घटना सहनु पर्ने, अपमान सहनु पर्ने, क्षति हुने भन्ने कुरा चाहिँ नराम्रा गतेहरू चाहिँ 3, 4, 5, 11 र 20 यी गतेहरू नराम्रा गते हुन्। र 3 गते विशेष नराम्रो हो, विशेष घाउ चोटपटक दुर्घटना हुन सक्छ। हे भगवान, त्यही दिन मेरो काम गर्नुपर्ने भयो भन्ने भयो भने तपाईँले केही पूजापाठ मन्त्र भगवान सम्झिन सक्नुहुन्छ वा हामीलाई सम्झेर मेरो यस्तो यस्तो परेको छ के गर्ने होला भनेर वाट्सएपमा सोध्न सक्नुहुन्छ। 9841405073 हाम्रो वाट्सएप नम्बर हो। पालो बस्नुपर्छ, पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँ धनुराशिका साथीका लागि असोज महिनामा 90% साथीहरूको राम्रो काम बन्छ। मात्रै 10% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, अफाप काम गर्नुभयो। कोही कोही मान्छे यति धेरै खट्छ तर काम बन्दैन। कुनै मान्छेले कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्छ, ऊ चाहिँ मिल्दै नमिल्ने, जिन्दगीमा नमिल्ने मान्छेसँग पार्टनरसिपमा काम गर्यो भने गयो, डुबो। वा कुनै काम यस्तो अवस्थामा गरिदिन्छ कि खराब साइडमा गरिदिन्छ, त्यस्तो अवस्थामा गऱ्यो भने डुबो, गयो। तर तपाईँ धनुराशिका साथीका लागि यो महिनामा 90% साथीहरूको काम बन्छ, राम्रो हुन्छ। र यो महिनामा तपाईँका लागि राम्रा अङ्क र नराम्रा अङ्कका बारेमा कुराकानीमा जोडिँदैछौँ। यी सबै कुराको व्याख्यात्मक कुराहरू हामीले मेष राशिमा बताइसकेका छौँ। यसको कसरी प्रयोग गर्ने, कहिलेसम्म प्रयोग हुन्छ, के हुन्छ, कसो हुन्छ, सबै कुरा बताएका छौँ। कसरी हामीले खोजेका छौँ, निकालेका छौँ, त्यो सबै मेष राशिमा बताएका छौँ। र सँगसँगै यहाँनिर कुराकानी हुन्छ राम्रो अङ्कहरू 1, 3, 5 यी अङ्कहरू राम्रा अङ्क अन्तर्गत पर्छन्। टिकट काट्नुपर्छ, लाइनमा बस्नुपर्छ, होटल बुक गर्नुपर्छ, चिट्ठा काट्नुपर्छ, यी अङ्क पार्दाखेरि राम्रो हुन्छ। राम्रो अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो। नराम्रो अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। र शून्य अङ्क सामान्य अङ्क हो, त्यसलाई खास त्यत्रो आउँदा जाँदा त्यसले केही असर वा प्रभाव बनाउँदैन। र अगाडि पछाडि तल माथि जसरी भए पनि राम्रो राम्रो हो, नराम्रो नराम्रो हो। र नराम्रो अङ्क चाहिँ 2, 6, 8 यी अङ्कहरू नराम्रा अङ्क हुन्। र यो महिनामा तपाईँले पहेँलो रङको र रातो रङको प्रयोग अधिक मात्रामा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मान्छेले पत्याउँछ, ठिक छ, राम्रो छ, उसलाई दिएको काम गर्छ अथवा अन्तर्वार्तामा पास गरिदिन्छ। तपाईँले सेतो रङको प्रयोग गर्नु भने कसो कसो मान्छेले पत्याउँदैन, खै मलाई त ठिक लागेन, के लाग्यो लाग्यो खै जस्तो लाग्छ उसलाई। के गर्ने, मलाई विश्वास गर भन्ने त मेरो कुरा होला, तर संसारले मलाई विश्वास गर्ने कि नगर्ने त उसको कुरा हो, तपाईँको कुरा हो, होइन? त्यसो भएका कारणले गर्दा तपाईँ विश्वासपात्र बन्न चाहनुहुन्छ भने र धेरै मान्छेले विश्वास गरून्, पत्याउन् भन्ने चाहनुहुन्छ भने यो महिनामा तपाईँका लागि पहेँलो रङ र रातो रङ राम्रो, सेतो रङ नराम्रो। र यो महिनामा आइतबार राम्रो, मङ्गलबार राम्रो, बिहिबार राम्रो लगानी गर्नका लागि, विशेष काम गर्नका लागि, विशेष यात्रा गर्नका लागि र विशेष गरेर हामीले यो कुरा चाहिँ सेयर बजारका लागि भनेका हौँ। आइतबार, मङ्गलबार र बिहिबार र अन्य कामका लागि पनि हो, तर मूलतः सेयर बजारका लागि हो। तपाईँ आइतबार सेयर किन्नुहुन्छ भने सरकारी स्वामित्वको सेयर किन्नु र मङ्गलबार किन्नुहुन्छ भने तपाईँ जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा वा उत्पादन क्षेत्रसँग जोडिएर सेयर बजारमा लगानी गर्नु, एक महिनासम्म राखेर नाफा खाएर बेच्न सक्नुहुन्छ वा रियल इस्टेटमा लगानी गर्न सक्नुहुन्छ। यो दुईटा कुरा मङ्गलबार र आइतबारको। र बिहिबारको दिनमा सेवामूलक कम्पनीहरूको, ब्याङ्क वित्तीय संस्थाको सेयर किन्नुभयो भने राम्रो हुन्छ। तर बिहिबार किनेको सेयर चाहिँ वर्ष दिनसम्म राखेर म नाफा लिन्छु भनेर सोच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शुक्रबारको दिनमा सेयर नकिन्नु होला। विदेशमा रहने साथीहरूले शुक्रबार पनि सेयर किन्न पाउने अवस्था रहन्छ, तर यो पालि शुक्रबारको सेयर नकिन्नु होला। विलासितासँग जोडिएको सेयर तपाईँलाई राम्रो गर्दैन। सामान्यतया साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्दा राम्रो हुन्छ। यो के हुन्छ त भन्दा तपाईँको अनुमान सही पर्छ। त्यहाँ त सयौँ हजारौँ कम्पनीहरू हुन्छन्, होइन? सयौँ सयौँ कम्पनीहरू हुन्छन्। ती सयौँ कम्पनीहरू मध्येमा तपाईँलाई यो चाहिँ ठिक हुन्छ कि जस्तो लागेको त्यो चाहिँ ठिक हुन जान्छ, कालान्तरमा त्यस्तो हुन जान्छ भन्ने कुरा हो। र हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लागेको छ? हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामीलाई केही सल्लाह सुझाव छ भने कमेन्ट लेख्न सक्नुहुन्छ। हामीलाई लाइक गरिदिनु भयो र सब्सक्राइब गर्नुभयो भने हामी अझ बढी उत्साही भएर आगामी दिनमा कुराकानी जोड्छौँ। हाम्रा कुराहरू मनपर्छन्, बरोबर आओस् भन्ने लाग्छ भने छेउमा रहेको बेल आइकन दबाउनु होला। त्यसबाट हामीले कुनै पनि भिडियो राख्यौँ भने तपाईँलाई छिटोभन्दा छिटो नोटिफिकेसन आउनेछ। र सँगसँगै यो महिनामा यी चारवटै ग्रहको मन्त्र जप्दाखेरि राम्रो हुन्छ। राम्रो होस् हुनका लागि सूर्यको, मङ्गलको, बुधको र शुक्रको मन्त्र जप्दा राम्रो हुन्छ। र सँगसँगै नराम्रो नहोस् हे भगवान भन्नका लागि तपाईँले कालो जन्तुको सेवा गर्नुभयो, पिपलको बोटमा पानी चढाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।